म सोच्ने गर्छु पिण्ड सुरुवात हो। हजारौँ हजारौँ वर्षअघि कुनै पिण्डहरूको बिग ब्याङले सुन्दर ब्रह्माण्ड उत्पत्ति भयो रे। पिण्डहरूको टकरावले सुन्दर संसार सृष्टि भयो रे। मेरो संसार, मेरो घर र परिवार। घर कति रमाइलो छ। हजुरबुवा टुचुक टुचुक हल्लिने रकिङ चेयरमा बस्छन्, गाउँखाने कथाहरू उखान टुक्का हाल्छन्, साह्रै मजाका छन् बुढा। हजुरआमा सत्सङ्गमा लिन छन्, खरानी लागेको फुस्रो हातले दिनभर बाती काट्दै आस्था च्यानल र भक्ति दर्शन टिभीमा हेरिरहन्छन्। कहिलेकाहीँ लाग्छ बाबा रामदेव मेरै परिवारका सदस्य हुन्। बुवा पनि खुसी छन्, काममा जान्छन्, आउँछन्, सुत्छन्। आमा गोठ र भान्सामा दुवै हातमा लड्डु पाएपछि रमाई रमाई काम गर्छिन्। मेरी तीनवटी नक्कली दिदीहरू बिहान उठ्छन्, ऐना हेर्छन्, चटक पार्छन्। अनि सबैको प्यारोमा उटपट्याङ कविता लेख्छु। साँच्चै घर कति रमाइलो छ। मेरो घरको पनि यो विशाल ब्रह्माण्डको उत्पत्तिको जस्तै कथा छ रे। पल्ला घरे काकीले सुनाउनु भएको। मेरी जेठी दिदी जन्मिँदा हजुरबालाई बडो पिर परेछ। माइली दिदी जन्मिँदा हजुरआमाले पोथीले पोथी मात्रै कोरल्ने भयो भन्दै नाना थरी बक्न थालेछन्। आमाको सिउँदो बाँड्ने कुरा चल्न थालेछ, सौता हाल्ने कुरा। अनि आमा कथाको थस्टी कुरो जस्तै भौतारिँदै अतालिँदै कहिले मनोकामना, दक्षिण कालिका, विक्रम बाबा, भाकल, दान, पूजा, बलि सबै सकिन्छ। तर बिचरी आमालाई के थाहा थियो र बाउको वीर्यले भ्याउनु पाएको कुरो बलिको बोकाको रगतले के छु लाग्थ्यो र। मेरी आमाको तेस्रो उत्पादन मेरी कान्छी दिदी। बुवालाई बडो पिर परेछ। बुवालाई त एउटा पिण्डको खाँचो थियो, स्वर्ग लाने पिण्ड, वैकुण्ठ जाने पिण्ड, वैतरणी तार्ने पिण्ड। सेता आकाशमा चट्याङका राता रेसानी मेरा बुवाका ठुल्ठुला आँखा देखेर आमा खुब झस्किन्थिन् रे। हजुरबुवाको तिखो व्यङ्ग्य वचन र हजुरआमाको गनगनले आमा सधैँ रुन्थिन् रे। धमिराले खोतलेको काठ जस्तै खोक्रो परेकी मेरी आमाको चौथो संस्करण, मेरी आमाको चौथो प्रसव पीडाको प्राप्ति म पिण्ड। मेरा हजुरबुवा हजुरआमाको वर्षौँदेखिको पर्खाइ म पिण्ड, मन्दिरको चौकोसमा घाँटी रेटिएको त्यो बोकाको प्राण म पिण्ड, अनि मेरा बुवालाई वैकुण्ठको बोर्डिङ पास म पिण्ड। त्यसैले त दिदीहरू मलाई खुब माया गर्छन्। आमाको प्रसव वेदनामा पूर्ण विराम लागेको छ। आमा रमाई रमाई काम गर्छिन्। बुवा स्वर्गको भिजा पाएपछि खुसी छन्, काममा जान्छन्, आउँछन्, सुत्छन्। हजुरबुवा हजुरआमालाई भावी वंशको कुनै चिन्तै छैन। हजुरआमा सत्सङ्गमा लीन छन्, हजुरबुवा गाउँखाने कथा अलिअलि मजा गर्छन्। साँच्चै घर कति रमाइलो छ। मेरो घर, मेरो परिवार, मेरो संसार। मेरो घरको र ब्रह्माण्डको म सोच्ने गर्छु पिण्ड नै सुरुवात हो। धन्यवाद।